परमेश्वरको प्रेम र सेवा सबैको लागि। सेवा, प्रेम र दया जीवनलाई परमेश्वरको हातमा समर्पण गर्ने र हामी सबैजनाले परमेश्वरको लागि यसरी गर्नुपर्नेछ। र जसरी सूर्य उदाउँदाखेरि हामीलाई आशा लाग्छ, त्यसरी गाउँ सहरमा सेवा गर्न सकिन्छ। नमस्ते साथीहरू, जीवन कहिलेकाहीँ हामीलाई चुनौती र पीडामा राख्छ, कहिलेकाहीँ हामीलाई बाटो बुझ्न गाह्रो राख्छ, तर यहाँ एक सत्य छ, सर्वशक्तिमान प्रेम ईश्वरले हामीलाई मार्गदर्शन गर्छन्। यो प्रेम कुनै धर्म, जाति र मानिसमा सीमित छैन, यो सबैको लागि हो। मुख्य सन्देश के छन्? अपाङ्ग, वृद्ध, एल्बिनो, गरिब, नसक्ने राई बालबालिकाहरूलाई खाना वितरण गर्नु र हाम्रो जीवनको उद्देश्य आफूलाई मात्रै बचाउनु होइन। हामीले आफ्नो शक्ति र समय दीन, रोगी र असहायलाई प्रयोग गर्न सक्छौँ। सेवा र प्रेमले मात्रै हाम्रो जीवन वास्तविक अर्थ बन्दछ। धेरै धर्म र परम्पराहरूको यही एउटा साझा शिक्षा पाइन्छ, मानवता शिक्षा पाइन्छ। दया देखाउनु, प्रेम गर्नु र सबै धर्म जस्तै क्रिस्चियन विश्वासले पनि भन्छ, हाम्रो जीवन समर्पण गर्दा सबैको जीवनमा उज्यालो बनाउने, यसमा कुनै पनि हाम्रो बाधा छैन। आफ्नो धर्म परम्परा अनुसार सबै धर्मका मानिसहरूले विश्वास गर्न सक्छन् र अगाडि बढ्न सक्छन्। र सबैको साझा उद्देश्य एउटै हो, मानवता, धर्म, प्रेरणा र सचेतना। भिडियो यसरी चाहिँ हामीले चिया खाना खुवाउनु र वृद्धहरूलाई, बच्चाहरूलाई पढ्नेलाई मद्दत गर्नु। आजको संसारमा कहिलेकाहीँ हामीलाई ठुला चुनौतीहरूले ढाक्छन्, तर सानो कदमले गर्दा पनि केही सहयोग र सानो मुस्कान र एउटा प्रेरक शब्दले अरूको जीवन बदल्न सक्छ। त्यसैले हामीहरूले तपाईँ कुनै धर्म, परम्परा, कुनै स्थानमा भए पनि प्रेम र सेवा सबैको साझा भाषा हो। सबैलाई सम्मान गर्नुहोस्, सबैको सुन्नु र सहयोग गर्नु हो। तर आफ्नो जीवनलाई परमेश्वर र ईश्वरको सेवामा अर्पण गर्नु, मनलाई उज्यालो बनाउनु होस् र हामीले गरेको सानो काम पनि ठुलो परिवर्तन ल्याउन सक्छ। त्यसैले हामी सबैजनाले चाहिँ नि हामीले सेवा गर्नुपर्छ। जसरी सूर्य उदाएपछि सूर्य अस्ताउँछ र वृद्धहरू भएपछि हाम्रो जीवनको एक दिन समाप्त हुन्छ। त्यसैले हामीले सबैले हामीलाई मैले जीवनको उद्देश्य बुझ्नु, प्रेम र सेवा सबैको साझा आउनुहोस्। हामी हाम्रो जीवनलाई अरूको लागि उज्यालो बनाउँ र प्रेम गरौँ, सेवा गरौँ, प्रेम फैलाउँ र आफ्नो हृदयलाई परमेश्वरको हातमा समर्पण गरौँ। त्यसैले हामीले धन्यवाद, तपाईँले यो सन्देश सुन्नुभयो। यदि तपाईँले सबै पनि प्रेम र सेवामा सहभागी हुनुहुन्छ भने तल दिएको क्युआर कोडमा सहयोग गर्न थोरै भए पनि मद्दत गर्नुहोस्। हामी संसारलाई प्रेम र उज्यालोले भरौँ। यसरी नै हामी सबै अतिरिक्त कुराहरू तपाईँलाई मन परेको भए लाइक, कमेन्ट, सब्सक्राइब गरेर तपाईँहरूले पनि भाग लिनुहोस् र आफूलाई लागेका राम्रा नराम्रा कुराहरू बताइदिनलाई म अनुरोध गर्दछु। सेवा गर्दै धर्म गरौँ। धन्यवाद।